अरूले त राजालाई कान्छा त भन्छ नि कुरा गर्दा, पैसा दिएर आफूले पाले जन्तु न हो त्यो। त्यस कारणले उसले भन्यो, तर तेरो मुलुकका पैसा पठाएको, उद्योग पनि खोलिदिएको, बाटो पनि बनाइदिएको, कल कारखाना नि खोलिदिएको, सबै थोक हामीले गरिदिएको, दक्षिणा के अरे दान पनि दिएको, अनुदान पनि दिएको, ऋण पनि ब्याज तिर्न नपर्ने दिएको, सबै पैसा त तेरा सन्तानले खाएछन् त कान्छा भनेर राजदरबारलाई भन्यो। तेरा सन्तान भाइ भारदारले खाएछन् नि त। अनि अब के गर्ने त हजुर, म त टाटै उल्टी, यसपालि त बजेटै बनाउन नसक्ने भयो भन्यो राजाले। बजेटै नबन्ने, त्यसो भए एउटा काम गर्दा त्यो सबै उद्योगहरू हामीले खोलिदिए, उद्योग त सबै विदेशीले खोलिदिए हो, त्यसको आयस्ता राजदरबारले खाएको हो, म्यानेजर नियुक्ति उसैले गरे हो, सेयर होल्डर उही बनाए हो। अनि त्यो चाहिँ नि उद्योगहरू जम्मै मेरा दलालहरूलाई बेच्नु अथवा त्यसलाई सभ्य भाषा भन्दा निजीकरण गर्नु, अर्को भन्दा पुँजीवादतिर लम्कनु भन्यो। ल हुन्छ गर्छु भनेर सही गर्यो राजाले। त्यो बेला शेरपातको सरकारको नेपाल, शेरपातको सरकार थियो, नेपाल सरकार थिएन, गर्यो सही। त्यसपछि गिरिजा महाराजहरू आए, एमाले चाहिँ मान्छेहरू आए। अब के गर्ने त भन्दा सस्तोमा बेच्ने, आफ्नालाई बेच्ने, घुस खाएर बेच्ने, बेच्न चाहिँ बेच्ने, किन बेच्नु पर्यो भने राजाले पहिल्यै बेच्छु भनेर सही गरिसकेको छ, अन्तर्राष्ट्रिय स्तरमा एग्रिमेन्ट गरिसकेको छ, अनि बेच्यो। अब उता राजाले खायो, यता आएपछि फेरि काङ्ग्रेसले खायो। यसरी भ्रष्टाचार झन् चाहिँ नि मौलाउन थाल्यो। यो एनजिओ र आइएनजिओ नाम गरेका संस्था जति छन् नि, तिनीहरूले ल्याएको सम्पत्ति कति छ, पैसा कति छ, बजेट, त्यसको अनुसन्धान गरेर त्यसको चाहिँ नि उच्च स्तरीय न्यायिक आयोग बनाएर अनुसन्धान गरेर त्यो पैसाको खोजी गर्ने हो भने एमाले पार्टी कोल्याप्स हुन्छ। के गर्नुहुन्छ? पार्टी नै कोल्याप्स, अरू केही गर्नै पर्दैन। राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाबाट त्यसलाई एनजिओ आइएनजिओ भन्छन् नि, त्यसको पैसा कति आयो, कहाँ कहाँ खर्च भयो, कुन कुन बहादुरले ल्यायो, त्यसमा अझ यो सहकारी मिसाइदियो भने त सदाको लागि मेरो कार्यकाल, तपाईँहरू अहिले युवाहरूको कार्यकालभरि एमाले भन्ने पार्टी नेपालबाट क्विट, त्यति एउटा गर्यो भने। अब काङ्ग्रेस भन्ने के हुन्छ नि, बडेमा रुख बनाएर देखाउँछ नि काङ्ग्रेसले झ्याम्मा, त्यो चाहिँ झिक्रो जस्तो हुन्छ, झिक्रो। माओवादी पनि दुब्ला र हरिटाट बन्छ, तर नामेट चाहिँ हुँदैन। त्यसमा त्यति भ्याइसकेको छैन, वो पुरानो परेन नि, यो नयाँ पर्यो, पार्टी धेरै पुरानो परेन। प्रत्येक चुनावमा भ्रष्टाचारको, त्यो चुनाव भनेको भ्रष्टाचारको मुहान हो, सुरुवात हो। अनि हामी मान्छे कस्ता छौँ नि, फेरि अर्कालाई मात्रै भन्ने भएन नि। चुनाव आएपछि आयो आयो चुनाव आयो, अब खान पायो, बियर खान पायो, मासु चिउरा खान पायो, मोटरसाइकल किनिदिने भयो, अनि त्यसमा पेट्रोल हालिदिने भयो, ए मलाई चाहिँ नि जम्मै चाहिँ मोज मजा गर्न पैसा दिने भयो, नेताले दियो दियो पैसा दियो भन्छ। कसले? युवाहरूले। अनि नेताले पनि हो हो भनेर त्यसलाई दिन्छ, मोटरसाइकल किनिदिन्छ, जाँड खान दिन्छ, मासु चिउरा खान दिन्छ, पैसा दिन्छ, सारा चिज गरिदिन्छ। अनि उसले भोट कसलाई हाल्छ? त्यसैलाई हाल्छ। पैसा कसको? तस्करको। खाने कसले? जनता, युवाहरू सबै त्यसका मटियार प्रचारकहरू, खाने तिनीहरू, दिने तस्कर कालाबजारिया, जितेर आउने तिनीहरूका एजेन्ट, सरकार त्यसले बनाउने, अनि त्यसले चाहिँ नि अपराध नगरिकन सुखै पाएन। ल, भ्रष्टाचारको मूल काण्ड, मूल कुरा यही हो। तर हाम्रो देशका सबैजसो पार्टी चन्दा बेगर बाँच्दैन। अब चन्दा मान्छेले किन दिन्छ? एउटा आशाले दिन्छ, एउटा त्रासले दिन्छ। कसैले त्रास बनाएर चन्दा लिन्छन्, कसैले आश बनाएर चन्दा लिन्छन्। यो दुईटै चन्दाबाट भ्रष्टाचार सुरु हुन्छ। त्यसकारणले राजनैतिक दलहरूमा चन्दा उठाउने प्रक्रिया रहन्जेलसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन। अब चुनाव लड्ने दलले गर्ने के अरे चन्दा कोसँग उठाउँछ? तस्करहरूसँग उठाउँछ, कालाबजारियाहरूसँग उठाउँछ, शोषकहरूसँग उठाउँछ, सामन्तहरूसँग उठाउँछ, अपराधीहरूसँग उठाउँछ। अनि हाम्रो समाज कस्तो बनाएको छ? समाज पनि गजबको छ। ल आऊ सप्ताह लाउँछु, यो सप्ताह सबभन्दा धेरै पैसा जसले दिन्छ त्यसलाई म रथमा हालेर गुडाउँछु, पञ्चे बाजा बजाएर सहर घुमाउँछु भन्छ। अनि तस्कर गएर पैसा दिन्छ, अपराधी गएर पैसा दिन्छ, अनि ती भ्रष्टाचारीले गएर पैसा दिन्छ, अनि त्यसलाई रथमा हालेर बाजा बजाएर कुदाउँछ, अनि हामी ताली बजाउँछौँ। समाज कतातिर लग्यौँ हामीले? कसले दिन्छ धेरै चन्दा, त्यसको सम्मान। यो प्रकारका प्रचलन भयो अनि भ्रष्टाचार। निर्वाचनमा ठुला ठुला तस्करहरूले, ठुला ठुला कालाबजारियाहरूले, अपराधीहरूले, ती मुलुक मारा, बजेट मारा, गरिब माराहरूले किन चन्दा दिन्छ? त्यो सरकारमा जाला अनि मलाई कर्णालीबाट, कर्णालीको चाहिँ नि जलविद्युतमा वा अरू कुनै पनि हाइड्रो पावर अथवा जलविद्युतमा मलाई कमिसन देला, मलाई काम देला, मैले त्यसलाई कमिसन दिउँला। यो कबुल र बाचा पहिल्यै गरेर चुनावमा पैसा लिन्छ। उहाँले कति राम्रो राम्रो कुरा गर्नुहुन्छ, कसले गर्ने पो यो त, कस्तो कायदा कुरो, उहाँको शासन आए जस्तो गर्नुहुन्छ बा, उहाँको शासन आएको भए पो उहाँले के गर्ने रे भनेदेखि नेपालीको नाममा विदेशी ब्याङ्कमा भएको सारा सम्पत्ति फिर्ता गर्ने। कसले गर्ने, कसले गर्छ त्यो? अब यो हुन सक्ने कुरै छैन। ठुलो क्रान्ति हुनु पर्यो, ठुलो विद्रोह हुनु पर्यो, अहिलेका जम्मै सत्तामा बसेकाहरू झारापझुरुप मर्नु पर्यो, नयाँ सृष्टि भएर नयाँ सरकार बन्नु पर्यो, नयाँ व्यवस्था बन्नु पर्यो। यो अहिले सम्भव छ ला? अब अर्को पनि मजाले हेर्नुभयो, स्वादिलो स्वादिलो कुरा लेख्नु भएको छ, भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्ने। अब भ्रष्टाचारी प्रधानमन्त्री, भ्रष्टाचारी मन्त्री, भ्रष्टाचारी अख्तियार, भ्रष्टाचारी संवैधानिक आयोग, भ्रष्टाचारी पुलिस, भ्रष्टाचारी सेना, अब कसले सम्पत्ति गर्ने? एउटा भ्रष्टाचारीको सम्पत्ति अदालतले फैसला 12 वर्ष लाएर गरेछ, अनि अब अहिले के गरिदियो त भने त्यसको सम्पत्ति त अब राष्ट्रियकरण गर्ने, अहिलेसम्म 12 वर्ष भयो फैसला भएको, फैसला आजसम्म पनि राष्ट्रियकरण भएर हिँड्छ। फैसला चाहिँ अदालतले राष्ट्रियकरण गर्नु भनेछ, सरकारीकरण गर्नु भनेछ। अनि अहिलेको गजबको सरकारले एउटा कानुन ल्याइदियो ढ्याक्क, उसको के गर्यो भने त्यो सम्पत्ति सरकारको नाममा जाँदैन भनेर बनाएछ एउटा। किन कर्मचारी त घुसिया भ्रष्टाचारी छन्, तिनीहरूले ठ्याक्क मिलाए, के के लेख्यो भने त्यसको सम्पत्ति बाँच्छ। भर्खरै अध्यादेश मार्फत आएको छ। अब त्यस्तै उहाँले अर्को के लेखिदिनु भएको छ भन्दाखेरि भ्रष्टाचार विरुद्ध कडा कानुन निर्माण गर्ने भनेको छ। अब के भनेर भन्छन् भने कडा कानुन निर्माण त कुरै छोडिदियो, भ्रष्टाचार गरेको हदम्याद राख्नुपर्छ, भ्रष्टाचार गरेको मितिले 6 महिनाभित्र मुद्दा दायर गरेन भने मुद्दा लाग्दैन भनेर लेख्नुपर्छ भनेर सदनमा राखेर पेश गरेको छ। अब भ्रष्टाचार उपदा बसुन्जेल थाहा हुँदैन। अब अहिले सरकारले गरे भ्रष्टाचार कागज हामीले कसरी पाउने? अनि उसको सरकार खुसिन्छ कहिले? 5 वर्षपछि। हदम्याद राखेको छ 5 वर्ष, 5 वर्षभित्र मुद्दा नहाले लाग्दैन। यस्तो प्रकारको परिस्थिति छ। त्यसको यो पनि लागू हुने भएन। अब अर्को बनाउनु भएको छ विदेशी ऋण र अनुदानमा उत्पादनमुखी कार्यमा लाउने। नेपालमा मैले पटक पटक भन्ने गरेको छ, यो एनजिओ र आइएनजिओ नाम गरेका संस्था जति छन् नि, तिनीहरूले ल्याएको सम्पत्ति कति छ, पैसा कति छ, बजेट, त्यसको अनुसन्धान गरेर त्यसको चाहिँ नि उच्च स्तरीय न्यायिक आयोग बनाएर अनुसन्धान गरेर त्यो पैसाको खोजी गर्ने हो भने एमाले पार्टी कोल्याप्स हुन्छ। के गर्नुहुन्छ? पार्टी नै कोल्याप्स, अरू केही गर्नै पर्दैन। राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाबाट त्यसलाई एनजिओ आइएनजिओ भन्छन् नि, त्यसको पैसा कति आयो, कहाँ कहाँ खर्च भयो, कुन कुन बहादुरले ल्यायो, त्यसमा अझ यो सहकारी मिसाइदियो भने त सदाको लागि मेरो कार्यकाल, तपाईँहरू अहिले युवाहरूको कार्यकालभरि एमाले भन्ने पार्टी नेपालबाट क्विट, त्यति एउटा गर्यो भने। अब काङ्ग्रेस भन्ने के हुन्छ नि, बडेमा रुख बनाएर देखाउँछ नि काङ्ग्रेसले झ्याम्मा, त्यो चाहिँ झिक्रो जस्तो हुन्छ, झिक्रो। माओवादी पनि दुब्ला र हरिटाट बन्छ, तर नामेट चाहिँ हुँदैन। त्यसमा त्यति भ्याइसकेको छैन, वो पुरानो परेन नि, यो नयाँ पर्यो, पार्टी धेरै पुरानो परेन। त्यस कारणले मैले किन यो एनजिओ आइएनजिओ चलाउने भने उहिलेदेखिका थिएँ। अब त्यसपछि अर्को लेख्नु भएको छ के त भन्दाखेरि चाहिँ नि सम्पत्ति छानबिन, राज्यको उच्च ओहदामा बसेको मान्छेको सम्पत्ति छानबिन। अब यो कसले गर्ने यार?
ल एउटै कुरा तपाईँहरूले सुन्नुहोस् त, हल्ला नगरी सुन्नु न है। ओके हो र, ए ल कुरा सत्य आयो, ल यतै सुन्नुहोस् है त। अब के भएछ भने यहाँ उहाँले लेख्नु भएको, मैले उहाँकै कार्यपत्रलाई नै टिप्पणी गरिरहेको छु। उहाँले लेख्नु भएको सम्पत्ति छानबिन गर्ने। ल एउटा म एउटा कुरा भन्छु, एउटा नेतालाई तपाईँ पत्रकार ढुक्क भएर प्रश्न सोध्नुहोस्, चाहे प्रचण्डलाई सोध्नुहोस्, चाहे ओलीजीलाई सोध्नुहोस्, चाहे जोसुकैलाई सोध्नुहोस्, नेताहरूलाई सोध्नुहोस्, देउबालाई सोध्नुहोस्, के एउटा प्रश्न सोध्नुहोस् नेताहरूलाई, हरेक नेतालाई, तपाईँको योग्यता कति छ भने मैले खास धेरै पढाएको छैन। अनि तपाईँको पैतृक सम्पत्ति कति छ? मैले पहिले पार्टीलाई चन्दा दिइसकेँ, मेरो पैतृक सम्पत्ति छैन। तपाईँको दक्षता र योग्यता कति छ? खासै त्यस्तो मेरो दक्षता खास केही छैन। तपाईँको क्षमता, तपाईँको चाहिँ नि पैतृक सम्पत्ति के के छ? त्यो खास छैन। अनि तपाईँको उद्योग धन्दा कल कारखाना के के छ? त्यो त के पनि छैन। अनि तपाईँको पेसा के छ नि? के पनि छैन। तपाईँको श्रीमतीको उनी त राजनीति, तपाईँको मेरो चाहिँ केही छैन, तपाईँको पेसै छैन, छैन। के गर्नुहुन्छ? राजनीति। अनि तपाईँसँग त रहन सहन बसो बास उठ बस खान पिन त नेपालको बडो धनी बानी मान्छेको जस्तो छ नि त, रहन सहन शैली इत्यादि। त्यसको जवाफ के दिन्छ? कहाँबाट आयो त्यो पैसा? स्वर्गबाट इन्द्रले पठायो हो? कहाँबाट ल्यायो यो? पढाया छैन, उद्योग छैन, धन्दा छैन, पेसा छैन, व्यापार छैन, योग्यता छैन, क्षमता छैन, काम केही गर्दिन, के गर्छु? दिनभरि भाषण गर्छु, दिनभरि राजनीति गर्छु भन्छ। अनि पैसा घर घर आएर करोड करोडका गाडी, अरब अरबका चाहिँ नि सम्पत्ति कहाँबाट प्राप्त हो? एउटा त्यो छ दुर्दशा। अर्को चाहिँ ठ्याक्कै तिम्रो सम्पत्ति कति छ भनेर अहिले सोध्यो भने छैन भन्छ, के पनि छैन, छैन। बिरामी भयो विदेश उपचार गर्न पुग्छ, स्वास्नी छोराछोरी जम्मै चाहिँ नि विदेशमा पढाउँछ, अनि सम्पत्ति चाहिँ गाडी चढ्छ गजबकै, घर गजबकोमा बस्छ। यो घर कसको नि? साथीले बस्न दिए। कस्तो साथी रहेछ त्यसको? यो साथीले बस्न दिए। यो गाडी कहाँ ल्याइदियो भने एउटाले दिएको हो भन्छ। हो, भ्रष्टाचार त्यही हो। मान्छे पारदर्शी हुनु पर्यो। पारदर्शी नभएको मान्छे प्रधानमन्त्री बन्न नपाइने। तिम्रो आम्दानीको स्रोत देखाउ कान्छ, त्यो आम्दानीको स्रोत अनुसार तिमी पदमा बस्न पाइने। जत्रो आम्दानी छ त्यत्रो खर्च गर्नु पर्यो नि। आम्दानी छैन, खर्च चाहिँ अरबपतिको जस्तो। यो प्रकारका कुरा आयो। त्यस कारणले सम्पत्ति छानबिन हुँदैन, गर्न सक्नुहुन्न तपाईँले। अब के गर्ने? अब मैले गरेर हुँदैन, बास्तोला कमरेडले गरेर हुँदैन, कसले गर्ने? त्यसो भएको हुना। अब आयो तपाईँको अर्को, उहाँले भन्नुभएको छ, एउटा मैले बुझ्दै नबुझेको कुरा पनि छ यहाँ, नागरिकको सम्पत्तिको पुनर्वर्गीकरण गर्ने भने त्यो के भने हो, त्यो उहाँले व्याख्या गर्नु होला, मैले बुझेन त्यो। नागरिकको सम्पत्तिको पुनर्वर्गीकरण गर्ने। अब त्यसो भएको हुनाले मेरो अन्तिममा एकमात्र उपाय हो, चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यो सिद्धान्त अवलम्बन गर्न सकिन्छ कि सकिँदैन? नम्बर 1, बडो गाह्रो छ त्यो। दोस्रो, दल छाडेर पद, पद छाडेर दल, दल र पदमध्ये एक छाड्नु पर्ने। नेपालको प्रधानमन्त्री भन्छ हेलिकप्टर नेपालको पैसाले चढ्छ, दौरा सुरुवाल नेपालको पैसाले लाउँछ, जनताले को काम चाहिँ गर्न उसको राजनीतिक दलमा जान्छ, दिनभरि दलको काम गरेर आउँछ। त्यस्तो मुलुक कसरी विकास हुन्छ? त्यो त नेपालको प्रधानमन्त्री, त्यो त नेपालीको प्रधानमन्त्री, त्यो कुनै दलको प्रधानमन्त्री होइन। यस्तो व्यवस्था छाडी पद, पद छाडी दल, दल वा पदमध्ये एक छाड्नुपर्ने यो सिद्धान्त अवलम्बन गर्न सक्छ कि सक्दैन? गर्छु भने पदले त सकेको छैन राष्ट्रपतिले, गर्छु भने त गर्न सकेका छैन उसले, सभामुखले, नेपालका सभामुखहरू, नेपालका राष्ट्रपति उपराष्ट्रपतिले त सकेनन्। अब गर्छु सोझै व्यवस्थै चाहिँ नि त्यसरी ल्याउनु, यो सबै आमूल परिवर्तन, ड्रास्टिक चेन्ज नहुन्जेलसम्म भ्रष्टाचार निर्मूल हुँदैन, नियन्त्रण हुँदैन। त्यस कारणले यो कार्यक्रम राम्रोसँग नेकपा बहुमत पार्टीले गर्नुभएछ, यो विषय छान्न पनि सक्नुभएछ। यतिसम्म कुरा जनता त पुग्ने भयो नि, एकचोटि फर्र पुर्याएछ। यतिसम्म कुरा भन्न पाउने, सुन्न पाउने सम्म पाइयो। निरङ्कुश राजतन्त्र ज्ञानेन्द्रको शासन भए यति बोलेपछि ज्यान गयो, मेरो ज्यान यही बेपत्ता हुन्थ्यो। त्यतिसम्म नहुने व्यवस्थासम्म ल्याइयो। अब भ्रष्टाचार मुक्त व्यवस्था ल्याउनको निम्ति अगाडि बढौँ, यही मेरो कामना छ। धन्यवाद।